जैपट्टा छन् जैकन त साथ सपोर्ट त दिनु पर्यो त। नभए तेह्र तिहार यता बिना डल्ला लिकन आउने पऱ्यो।
नमस्ते सम्पूर्णमा। आजको भिडियो चाहिँ अलिकति डिफ्रेन्ट छ, अलिकति फरक छ र आज म तपाईँलाई भेटाउँदैछु हाम्रो फेसबुक कन्टेन्ट क्रिएटर हाम्रो दीपक साउद दाजु। र आज म धेरै नै खुसी छु, मेरो दाइसँग फाइनली फेरि भेट भइसकेको छ। र यतिखेर चाहिँ मैले दाइलाई हाम्रो कञ्चनपुर पुनर्वास वार्ड नम्बर 11 भन्ने ठाउँ छ, यहाँनिर चाहिँ मैले दाइलाई भिडियो बनाउनको लागि ल्याएको छु। यो ठाउँ म तपाईँलाई देखाइदिन्छु, किन भनेपछि यहाँनिर काठको पुल छ नि त अगाडि, त्यो ठाउँनिर आएको छु। अनि हाम्रो दाइले अब के भन्न चाहनुहुन्छ त?
हेलो नमस्ते सबैजनालाई, म अछामी दीर्घबहादुर साउद। साथीहरू यतिखेर म हाम्रै धनगढीको यतातिर पुनर्वास भन्ने ठाउँमा छु। मेरो प्यारो भाइ प्रदीप थापा मगर हुनुहुन्छ, जो सोसल मिडिया कन्टेन्ट क्रिएटर पछिल्लो समय राम्रो काम गरिराख्नु भएको छ। उहाँले केही भिडियो मार्फत, भिजुअल मार्फत उहाँले अलि समाजसेवा टाइप अथवा मान्छेलाई जागरुक गर्ने खालका भिडियोहरू भए, थुप्रै यस्ता खालका भिडियोहरू रमाइलोको साथसाथै इन्टरटेनमेन्टदेखि लिएर हरेक कुरा उहाँले गर्नुहुन्छ। साथीहरू उहाँलाई सपोर्ट गर्न बिल्कुल पनि नभुल्नु होला। सबैजनाले यो प्रोफाइलमा भिजिट गरिदिनु होला। आज हामी यस्तो ठाउँमा आएका छौँ, हेर्न सक्नुहुन्छ, जो हाम्रो यो ठाउँ हेर्न सक्नुहुन्छ। यसले हाम्रातिर त अब गाड भन्दा छैन, अब यहाँतिर यसले नदी भन्दा रहेछन् होइन। अब यो हेर्न सक्नुहुन्छ काठको पुल राम्रो छ। आज यहीँ आसपासमै भनेको तपाईँलाई थाहा छ, अब अछामी दीर्घबहादुर साउद भनेपछि र पानी भनेपछि यहाँ के न के हुनसक्छ, कुरो अलि डिफ्रेन्ट छ मामला। त्यही भएको कारणले गर्दा साथीहरू सबैजनाले सपोर्ट गर्नु होला हाम्रो भाइलाई। बाँकी मेरो भाइ केही दुई शब्द त आफै राख्नु होला।
अनि आज चाहिँ म धेरै खुसी छु, दाइ आउनु बित्तिकै यहाँ मलाई चाहिँ ठ्याक्क फोन गरेर दाइले भन्नुभयो, भाइ आऊ कन्टेन्ट बनाउनु पर्छ भनेर दाइ आउनुभएको थियो। एकदम खुसी लाग्यो मलाई, दाइले सम्झिनु भयो। म चाहिँ काममा व्यस्त थिएँ, तर पनि दाइ पुगेर हामीलाई सम्झिनु भयो अनि हुन्छ भनेर हामी पनि आएँ। अनि त्यसपछि दाइले हामीलाई चाहिँ आज धमाल गर्नुहुन्छ।
आज धमाल हुनेछ।
अब हामीले फेरि अब दाइबाट चाहिँ धेरै कुराहरू सिक्न पाउनेछौँ। अनि अहिलेसम्म दाइबाट मैले धेरै कुराहरू सिकेर अहिले हजुरहरू यति धेरै साथीहरू जोडिसक्नु भएको छ, यसमा चाहिँ दाइको एकदम ठुलो हात छ है। दाइले धेरै कुराहरू मलाई सिकाउनु भएको छ, भन्नुभएको छ।
Thank you भाइ, मैले केही पनि होइन, मैले सिकाएको मेरा भाइलाई, भाइहरूले आफै सिकेका हुन्। राम्रो सोच, असाध्यै सबैको लागि राम्रो सोच्ने मान्छे प्रदीप थापा मगर भनेका सबभन्दा बेस्ट मान्छे हुन् कि।
अनि अब चाहिँ
सायद अहिलेसम्म मैले उनले देखेअनुसार उहाँको यातायातको पनि काम छ होइन, टुर एन्ड ट्राभल्सको पनि काम छ, त्यसमा पनि तपाईँको राम्रो योगदान देखिराखेको छु म पछिल्लो समय।
हजुर
व्यावसायिक रूपमा त्यो आफ्नो लेनदेन कुरा अलिक बिक्री हुन्छ, तर मान्छेलाई सेवा दिने कुरा भने असाध्यै राम्रो एउटा हुन्छ नि, त्यो मानवता जो छ त्यो केटाभित्र फुल्ली छ। हामी सुदूरपश्चिमले उहाँका ससुराली हुन्, फेरि पूर्वेली भए पनि हामी सौरासीपट्टि हो, हामी डोट्यालीपट्टि नि त सौरासी भनेपछि हाम्रा सुदूरपश्चिमका
डोटी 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 ससुराली डोटी, सुदूरपश्चिम ससुराली, पूर्व घर सुदूरपश्चिम ससुराली।
हो त्यही भन्नु खोजेँ।
ल
जैपट्टा छन् जैकन त साथ सपोर्ट त दिनु पर्यो त। नभए तेह्र तिहार यता बिना डल्ला लिकन आउने पऱ्यो। एकदम।
आज एकदमै अब दाइसँग हामीले अझै धेरै कुराहरू सिक्न बाँकी छ। अनि दाइ एकदम रेडी भइसक्नुभयो कन्टेन्ट बनाउनको लागि। अब हामी चाहिँ यहाँ खोलानिर आएको छौँ र साथमा यता हाम्रो मेरो एकदम जिग्री, मेरो दोस्त, मेरो सुनिल दोस्त छ यतातिर। अब मेरो दोस्त पनि भाइरल हो होइन, धनगढी चौरा भनेपछि त फेरि दाइले भाइलाई हाम्रो साथीलाई नचिन्ने कोही पनि छैन हाम्रो साथीलाई होइन। धनगढी चौरामा राज गरेछ जे पनि हाम्रो साथीले अहिले आजभोलि टिकटकमा। र अब हाम्रो दाइ पनि एकदम रेडी भइसक्नु कन्टेन्ट बनाउनको लागि। सो हामी अब यस्तो यस्तो भिडियोहरू तपाईँहरूलाई ल्याइरहेको छौँ। अहिले चाहिँ भने हामी छुट्टिन्छौँ। हस् त, धन्यवाद है त।